नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमसेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन वृश्चिक राशि हुने महानुभावहरूका लागि शनि रेट्रोग्रेड अवस्था यानि उल्टो चाल शनिले चले सँगसँगै र साथमा देवगुरु बृहस्पति अतिचारी चाल रहनाले के कस्तो असर पर्ला त वृश्चिक राशि हुने महानुभावहरूको जीवनमा शुभता अशुभता के कस्तो रहन जानेछ, जसले विशेष गरिकन धेरै समयदेखि बन्न नसकेका कार्यहरू पनि सफलतापूर्ण तरिकाले विजयता हासिल गर्न सक्ने शुभ कारक देखाएको छ सज्जनवृन्द वृश्चिक राशि हुने महानुभावहरूका लागि। स्थायी सम्पत्तिमा जसले विशेष गरिकन घर जमिन या तपाईँको चाहिँ त्यस्ता चिजहरूमा लगानी गर्ने सोच गर्नुभएको थियो या एजेन्ट भएर काम कारोबार गरिराख्नु भएको थियो, उहाँहरूका लागि शनिको यो पिरियडले एकदमै शुभकारक रहनेछ। यो समय सज्जनवृन्द गुड समय रहनेछ। विशेष गरिकन शनिदेव रेट्रोग्रेड अवस्था उल्टो चाल चले सँगसँगै बक्री चाल चले सँगसँगै भाग्यको उदय हुनेछ। 13 जुलाई 2025 बाट 28 नोभेम्बरसम्मको समय जुन रहेको छ हजुरहरूका लागि फलीभूत भाग्यशाली अति उत्तम समय साबित रहनेछ वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ स्थायी सम्पत्तिहरू हजुरहरूलाई प्राप्ति हुने यो शनिले बनाउनेछ। मानसिक रूपमा शान्ति, सुकुन, आनन्दता मिल्ने देखिन्छ सज्जनवृन्द। जुन जति पनि टेन्सन या तपाईँको चाहिँ तनाव भइराखेको थियो, जब जागिर, वर्किङ प्लेस या तपाईँको चाहिँ कुनै पनि सेक्टरसँग जोडिएका काम कारोबारमा हैरानीको स्थिति, बाधा व्यवधान, जे गर्दा पनि हैरानै हैरानको स्थिति, आपद विपदको स्थिति बनिराखेको थियो। जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष त जब जागिरका सेक्टरमा सज्जनवृन्द त यहाँनिर अब शुभकारक परिणाम शनि र देवगुरु बृहस्पतिले अति उत्तम फल दिनेवाला छन्। यसलाई अत्यन्त शुभकारक स्थिति, भाग्यमा उदय, नवीनतम कार्यमा सफलता, उजागरता, हजुरको जीवनमा रहेका ऋण, रोग, शत्रु, भय, त्रुटिहरूलाई सुधार्ने मौका, सो अवसर हजुरहरूका लागि रहनेछ जुन शनिको यो बक्री चालले सज्जनवृन्द जति पनि वृश्चिक राशिका महानुभावहरू हुनुहुन्छ। र साथसाथमा यति मातृशक्तिसँग या स्त्रीवर्गहरूसँग या तपाईँको चाहिँ कोही पनि लेडिज व्यक्तित्वहरूसँग हजुरको मनमुटाव, झै झगडाका स्थिति, कलेशका वातावरणहरू हजुरको बनिराखेको थियो भनेपछि हजुरको सम्बन्धहरूमा सुधारता, मिठासता कायम हुने देखिन्छ। एक अर्का बिचमा सम्बन्धहरूमा नवीनतम ऊर्जा थपिनेछ सज्जनवृन्द। जो म्यारिड लाइफका लागि अगाडि बढिराख्नु भएको थियो, बार बार तपाईँको चाहिँ हजुरको विवाहका लागि तपाईँको चाहिँ प्रसङ्ग अगाडि बढाउँदाखेरि पनि तपाईँको चाहिँ बिग्रिराख्ने जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि त बाधक बनिराखेको थियो। अनेकौं प्रकारका ग्रह गोचरहरू स्थिति हेर्दाखेरि भनेपछि हजुरहरूका लागि अब शुभकारक रहनेछ। यो पिरियड जुन रहेको छ शुभकारक गोल्डेन चान्सको समय रहेको छ। वृश्चिक राशिका महानुभावहरूका लागि सुतेको भाग्य पनि जाग्ने समय रहनेछ सज्जनवृन्द। हजुरहरूको नयाँ ऊर्जा, नयाँ साहस हजुरहरूका लागि विशेष फलदायी रहनेछ। यो शनिको उल्टो चालले हजुरहरूको जीवनमा अत्यन्त रातारात शुभकारक स्थिति यहाँनिर बनाउने नै छ सज्जनवृन्द। र साथसाथमा टेन्सन तनाव त छ वृश्चिक राशिका लागि धेरै नै छ सज्जनवृन्द, तर अब शुभकारक भन्दैछ शनिको यो शुभ प्रभाव। मैले यहाँ विधि विधान पनि बताउने छु, अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला हजुरहरूले अन्तसम्म सज्जनवृन्द। र साथसाथमा यहाँनिर हजुरहरू जोगिनुपर्ने कुराहरू पनि केही रहन सक्छ, जुन विशेष केही खर्चिलो हुन रहन सक्छ हजुरहरूका लागि। यो समय खर्च रहनेछ धेरै मात्रामा, आम्दानी पनि धेरै रहनेछ सज्जनवृन्द। हजुरहरूका लागि व्यापार, व्यवसाय, कल कारखाना, अन्य क्षेत्र, उद्योग धन्दा या तपाईँको कुनै पनि प्रोपर्टी क्षेत्र, रियल इस्टेटसँग जोडिएका काम कारोबारहरूबाट हजुरहरूका मनक धन प्राप्ति हुने योग बनेको छ। यहाँनिर शुभकारक भाग्य प्रतिष्ठित कार्यहरूमा हजुरको अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ जुन शनिको प्रभावले। अब देवगुरुको प्रभावमा जाउँ। देवगुरु बृहस्पति अत्यन्त हजुरहरूको परीक्षा, पहिलो कुरा भनेको परीक्षाको नतिजा जुन छ शुभकारक, जो रिजल्टको प्रतीक्षामा बस्नुभएको छ उहाँहरूका लागि फलदायी समय अवश्य पनि रहनेछ। चाहे यासी दिएर बस्नुभएको छ, चाहे तपाईँको चाहिँ अन्य विद्यार्थी भाइ बहिनीहरू वैदेशिक यात्राका लागि अप्लाई गरिराख्नु भएको छ या कुनै काम कारोबार या रोजगारका सिलसिलामा या तपाईँको चाहिँ हजुर जब जागिरका सिलसिलामा या फाइनेन्सियल सेक्टरमा लोनका उसहरू पास गरिराख्नु भएको छ भनेपछि शनि र बृहस्पति यो दुइटैले शुभकारक स्थिति रहनेछ हजुरहरूको। सन्तान स्थितिमा सुधार, यदि सन्तानमा तपाईँको चाहिँ अनेकौं प्रकारका चिन्ता, सन्तानका कामहरू नबनेर जो अभिभावक जनहरूका लागि बताउँदैछु। अब चाहिँ विशेष गरिकन हजुर वृश्चिक राशिको हुनुहुन्छ, सन्तानका कार्यहरू भन्न सकेका थिएनन्, पाँचौँ चोटिसम्म तपाईँ कोसिस गर्दाखेरि नबनेको कार्य पनि यो बेलामा बन्नेछ सज्जनवृन्द। चाहे विदेशको होस्, चाहे धनसँग रिलेटिभ होस्, चाहे कोही व्यक्तिसँगको तपाईँको चाहिँ समझदारिता ल्याउनु पर्ने कुराहरूमा होस्, हजुरहरूका लागि शुभकारक यहाँनिर अभिभावकजनहरूका लागि बनेको छ सन्तानको सुख है त। र साथसाथमा प्रेम सम्बन्ध दुईटा कुरा आउँछ। प्रेम, लभ लाइफ, रिलेसनसिप हजुरहरूको मजबुत भएर जानेछ, तगडा हुनेछ, मजबुत रहनेछ, जसले शुभ परिणाम हजुरहरूका लागि लिनेछ सज्जनवृन्द। दुईटा बीचमा सम्बन्धहरू मिठासता, गहिरोपनता प्राप्ति हुनेछ। र साथसाथमा सेयर मार्केटमा गरिएको लगानी या अन्य कुराहरूमा लगेको या पुरानो इन्भेस्ट गरेर छोड्नु भएको थियो भने चाहिँ देवगुरु बृहस्पतिको यो अतिचारी चालले शुभकारक बनाउने नै छ सज्जनवृन्द। हजुरको लाभ मिल्ने योग बनेको छ देवगुरु बृहस्पतिको प्रभावले। र साथसाथमा थोरै सावधानी पनि अपनाउनु पर्नेछ बृहस्पति अतिचारी भए सँगसँगै। यहाँनिर प्रेम सम्बन्धहरूमा केही भ्रमात्मक स्थितिहरू सिर्जना रहन सक्छ एक अर्का बीचमा, थोरै मात्रामा सावधानी रहनु। सन्तानको स्वास्थ्यमा केही हेल्थ इस्युहरू, प्रब्लमहरू आउन सक्छ, सजग रहनु यस पिरियडमा सज्जनवृन्द। निर्णय लिने क्षमता त हजुरहरूको एकदम तीव्र रहनेछ बृहस्पति अतिचारी भए सँगसँगै वृश्चिक राशिका महानुभावहरू मै जान्ने भन्ने खाले परम्परा चाहिँ हजुरहरूमा रहन सक्छ यस पिरियडमा। एकदम ट्यालेन्ट छु भन्ने अहमकार पैदा हुन सक्छ, यसलाई धेरै एक्टिभ हुन नदिनु होला अहमकार भावनालाई, जो मनोवृत्तिले सदैव हानिकारक नै गर्छ, कल्याणकारी गर्दैन है। रिस इगोपनालाई कन्ट्रोल अवश्य गर्नुहोला, हजुरहरूका लागि शुभकारक रहनेछ। वृश्चिक राशि देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद टक्र्याउँदै भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, पञ्चमुखी हनुमानजीको कृपा आशीर्वादले हजुरहरूका अधुरा रहेका काम, त्रुटिमा रहेका काम, विघ्न बाधा आएका छन् भनेपछि सफलता प्राप्ति होस् भन्न चाहन्छु सज्जनवृन्द। पञ्चमुखी हनुमानजीको कृपा सदैव बनिरहोस् भन्न चाहन्छु। र साथसाथमा आउनुहोस्, अब मैले यहाँनिर बताउँदैछु कि यी दुईटाको ग्रहको कम्युनिकेसन सिस्टम हेर्दाखेरि विशेष गरिकन हजुरहरूको रियल इस्टेट शुभ कुरामा, फाइनेन्सियल सेक्टर, प्रेम, आध्यात्मिक रुचि, हजुरको पारिवारिक मामला, सन्तान प्लानिङ, यी कुराहरूमा शुभकारक स्थिति रहनेछ। देवगुरु बृहस्पतिको चाल, साथसाथमा शनि रेट्रोग्रेड अवस्था 138 दिनको यो महासंयोग। देवताका गुरु बृहस्पति जो शालीन भद्र ग्रह, जो अतिचारी भए सँगसँगै रफ्तारले 3 गुणा तपाईँको चाहिँ फल दिनेछ सज्जनवृन्द। यहाँनिर कर्म पनि गराउँछन्, फल पनि दिनेछन्, बुद्धि विवेकको कमी हुने छैन। राइट वे, राइट डिसिजन हजुरहरूका लागि प्राप्ति हुनेछ अबको समयमा। र साथसाथमा यहाँनिर शनि ग्रह रेट्रोग्रेड भए सँगसँगै विशेष प्रशंसाको पात्र रहनेछ। वर्किङ यहाँनिर तपाईँको चाहिँ सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि प्रेस्टिज प्राप्ति हुने देखिन्छ। मान, यश, कृति गरिएका कर्महरू शुभदायक रहेर प्रशंसाको पात्र बनेर सहन्छ सज्जनवृन्द। एकान्त दोकान मैदान हुँदै प्रतिष्ठित व्यक्ति रहने स्थिति देखाएको छ। नातिनुहोला, धैर्यता रहेर काम गर्नुहोला सज्जनवृन्द। कामहरू अधुरै, किनकि अनेकौं प्रभावले अघिल्ला पिरियडका तपाईँको चाहिँ शनिको चालले, किनकि कर्मको फल दिनका लागि तपाईँको चाहिँ शनि रेट्रोग्रेड अवस्थामा गए सँगसँगै हजुरले पहिला गरिएको कर्मको वाचिङ हुनेछ सज्जनवृन्द। त्यहाँनिर भरपुर मात्रामा शनिले पहिला कुन कस्तो कर्म गरेको थियो, हानि हुने कर्म गरिएको थियो कि शुभ कर्म गरिएको थियो कि या अशुभ कर्म गरिएको थियो कि, त्यसको प्रभाव भरपुर मात्रामा एक एक गन्दै चुन्दै फल दिनेछन्। यदि राम्रो गरिएको छ भने अवश्य राम्रो हुने नै छ अघिल्ला पिरियडमा। यदि कसैलाई हानि हुने काम, चोट पुर्याउने काम या बाधा व्यवधानजनक कार्य, भ्रमित सृजनाजनक कार्य, अनेकौं प्रकारका स्थितिहरू बनाइएको छ भने अवश्य पनि जे दियो त्यही पाइने नै छ सज्जनवृन्द। कर्मको फल न त भागेर तपाईँको चाहिँ सम्भव छ, कर्मको फल त मिल्नै पर्छ, मिलेरै छोड्छ। अशुभता नहोस्, शुभदायक रहोस् भन्नका लागि हजुरहरूले प्रत्येक दिन शनिबारको दिनमा, अब मैले सोलुसन बताउँदैछु, जसको कुण्डलीमा खराब स्थितिमा चलेको छ उहाँहरूका लागि धेरै व्यक्तिहरूले भनिदिनुहोस् गुरु भन्नुभएको छ। त्यो भएको कारणले भिडियो लामो हुन सक्छ, नातिनुहोला, धैर्यता रहनुहोला, अन्तसम्म हेरेर साथ दिनुहोला। शनिबारको दिनमा सूर्य उदाउनुभन्दा पहिले ब्रह्ममुहूर्तको समयमा हजुर उठिसक्नुहोला।
हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण टिप्स हजुरका लागि बताउँदैछु मैले। उठिसकेपछि नुहाई धुवाई स्नान पवित्र रहनु। पिपलको वृक्षमा जहाँ विवाह भएको पिपल रहेको छ, बर पिपलको विवाह जहाँ पूजा पाठ भइरहन्छ सज्जनवृन्द, त त्यस्तो पिपलको वृक्षमा गएर हजुरले जल अर्पण गर्नु, परिक्रमा गर्नु है। जो देव वृक्ष पनि रहेका छन्, बर पिपल, यी एकदमै महत्त्वपूर्ण छ सज्जनवृन्द, यो दुई वृक्षहरू है। त यो वृक्षमा गएर हजुरले जल अर्पण गर्नु, परिक्रमा गर्नु सकिन्छ। एउटा दीपक जलाउनु तलपट्टि पिपलको बुट्टाको नजिक सज्जनवृन्द, असर नपर्ने तरिकाले बुट्टालाई, र त्यसमा हजुरहरूले विशेष गरिकन पिपलको वृक्षमा पूजा गर्नु, जे जे छ आफ्नो श्रद्धा भक्तिले तपाईँ शुद्ध चिजहरू अर्पण गरेर, कालो तिल अर्पण गरेर त्यसपछिबाट तपाईँको चाहिँ जल अर्पण गर्नुहोस्, अर्घ अर्पण गर्नुहोस्, पञ्चामृत छ भने पञ्चामृत अर्पण गर्नुहोस्, या कुनै पनि चिज वस्त्र छ भने वस्त्र अर्पण गर्नुहोस् है। यो सबै चिजहरू अर्पण गरेर एकछिन मन्त्र पनि जप गर्न सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः, ओम प्राम प्रीम प्रम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रम स शनिश्चराय नमः। कन्टिन्यू रूपमा जप गर्नुहोस्। हातलाई ज्ञान मुद्रामा राखेर कसैसँग नबोल्नुहोस्, शान्त भएर सबै चिज बिर्सेर एकछिन भए पनि भगवानमा चिन्तन गरेर हजुरहरूले जप गर्नुहोला। शनिले जब एकान्तमा जपिएको जुन मन्त्रको तपाईँको चाहिँ मन्त्रको गहिराईलाई बुझेर हजुरले जप गर्नुहोला, जसले शुभकारक परिणाम अवश्य दिलाउनेछ जीवनमा, हजुरको हर क्षेत्रमा। अब यहाँनिर हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुन्छ, हनुमानजीको पूजा आराधना उपासना पनि गर्न सक्नुहुन्छ। जुन यदि कुण्डलीमा शनि एकदमै खराब स्थितिमा, हानिकारक स्थितिमा छन् भनेपछि हजुरले शनि को पूजाका साथमा तपाईँको चाहिँ विशेष हनुमानजीको पूजा आराधना पनि गर्न सक्नुहुन्छ। हनुमान चालिसाको पाठ, सङ्कट मोचन स्तोत्रको पाठ, हनुमान आरतीको गायन, पूजा धूप दीप नैवेद्य आदि अर्पण गरेर हनुमानजीको सेवा भावले गर्दा पनि सदैव, किनकि हनुमानजी भनेको कलियुगको साक्षात देवता हुनुहुन्छ सज्जनवृन्द है। हनुमानजी भनेको कलियुगको साक्षात देवता हुनुहुन्छ, जसले शीघ्र फल दिनुहुन्छ सज्जनवृन्द है। त यस्ता हनुमानजीको चिन्तन ध्यान मनन गर्नाले व्यक्तिको सदैव कल्याणै हुन्छ, अकल्याण कहिले पनि हुँदैन, हानि कहिले पनि हुँदैन, हर चिजमा शुभदायक स्थिति हुन्छ। पवनपुत्र हनुमानजीको आराधना उपासना जप पूजा पाठ गर्नाले सदैव जय जयकारका स्थितिहरू रहन्छन् सज्जनवृन्द। हजुरको सन्तान क्षेत्रदेखि लिएर हजुरका कुनै पनि इच्छा चाहना अपुरा रहेका छन् सन्तान क्षेत्र, या तपाईँको चाहिँ कुनै पनि चिज हैरान भएर पनि प्राप्ति हुन सक्दैन, या बाधा व्यवधानले या प्रारब्धका कुनै कर्म विवशले, तपाईँको कर्मवशले हजुरहरूका कार्यमा सफलता प्राप्ति हुन सकेको छैन। सदैव भूत प्रेत आदि तपाईँको चाहिँ यी छद्मवेशी ग्रहहरूको प्रभाव या तपाईँको भूत प्रेत नकारात्मक ऊर्जा नेगेटिभिटीको प्रभाव बनिरहन्छ भनेपछि हजुरले पञ्चमुखी हनुमानजीको पूजा उपासना आराधना शनिबार मङ्गलबार पूर्णिमाको दिनमा गर्न सक्नुहुन्छ, जुन एकदमै हजुरहरूका लागि लाभकारक फलिफापजनक रहन्छ। हर क्षेत्रमा विजयशाली, हजुरको चिताएका इच्छा चाहना काम कारोबारहरू परिपूर्ण तुल्याउनका लागि पनि पवनपुत्र हनुमानजीको आशीर्वाद। यसै पनि दीर्घजीवी हुनुहुन्छ हनुमानजी सज्जनवृन्द, कलियुगका साक्षात श्रेष्ठ देवता हुनुहुन्छ हनुमानजी। त हनुमानजीको कृपा आशीर्वाद लेख्नुहोस् कमेन्ट बक्समा, जय श्री हनुमान लेख्नुहोस् सज्जनवृन्द। कमसेकम हनुमानजीको नाम त उच्चारण हुन्छ, शुभकारक रहन्छ। हामीले अष्टचिरञ्जीवीको पूजामा हनुमानजीको एक पूजा गर्छौँ सज्जनवृन्द, थाहा छ हजुरलाई, किनकि जसले हनुमानजीको उपासना पूजा व्रत गर्नुभएको छ उहाँहरूलाई थाहा छ हनुमानजीको कृपा के हुन्छ भन्ने कुरा। गरेको व्यक्ति को कोले गर्नुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, या कुनै जिज्ञासा छ हनुमान साधना सम्बन्धी या तपाईँको कुनै नलेज प्राप्ति गर्नु छ भनेपछि हामीलाई सम्झिन सक्नुहुन्छ सज्जनवृन्द। पञ्चमुखी, एकमुखी, 11 मुखीको साधना उपासनाका लागि पनि हजुरहरूले सम्झिन सक्नुहुन्छ। त यहाँनिर विशेष गरिकन यदि हजुरहरूको पनि जीवनमा अनेकौं प्रकारका बाधा व्यवधान छन् भनेपछि हनुमानजीको आराधना पूजा पाठले पक्कै पनि शुभदायक फल। यो कली हो सज्जनवृन्द, यो मर्त्यमण्डल हो। पल पलमा तपाईँको गद्दार गर्ने व्यक्ति, पल पलमा राजनैतिक गर्ने व्यक्ति, पल पलमा तपाईँको चाहिँ धोका गद्दारी, अनेकौं प्रकारका व्यक्तिहरूसँग भेट मुलाकात हुन्छ हाम्रो सज्जनवृन्द। त शुभकारक होस् हर पलमा भन्नका लागि जति पनि व्यक्तित्व हुनुहुन्छ वृश्चिक राशिका सज्जनवृन्द, हजुरहरूले यो कार्य गर्नुहोला। जसले जागिरका लागि अप्लाई गर्नुभएको छ, धेरैचोटि रिजेक्ट भइसकेको छ, धेरैचोटि काम बन्न सकेको छैन, जहिले होला हैरानी, जहिले होला परेशानी झेल्नु भएको छ भने वृश्चिक राशि, मैले अर्को कुरा बताउँदैछु यहाँनिर हजुरहरूका लागि बेटर दिन बेटर समय है, त्यो चिजलाई ख्याल राख्नुहोला, हजुरहरू अगाडि बढ्नुहोला, पक्कै पनि शुभ हुनेछ। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वले यहाँनिर तपाईँको चाहिँ हजुरहरूले चाहिँ कर्कट राशिका व्यक्तित्वहरूसँग साथ सहयोग सपोर्टको का लागि अगाडि बढ्न सक्नुहुन्छ, जो हजुरहरूका लागि एकदमै लाभकारक हुने गर्दछ। हजुरले रातो रङको या सुनौलो कलरको रङ तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो रङको कपडा या त्यो रङको तपाईँको चाहिँ कुनै पनि चिजहरूसँग एकदमै शुभकारक हजुरहरूका लागि बन्ने गर्दछ। हरियो ग्रिन कलरको कपडा होस्, सायद तपाईँको चाहिँ कुनै पनि चिज हजुरहरूले सकभर प्रयोग नगर्नुहोला सज्जनवृन्द, जसले हजुरलाई लाभ चाहिँ दिँदैन है। हर क्षेत्रमा विघ्न बाधाहरू असामान्य स्थितिहरू बनाइदिन सक्छ। हरियो कलरको सँग त्यति लगाव चाहिँ नराख्नुहोला। र साथसाथमा कुनै पनि शुभ कर्म या तपाईँ कुनै पनि इन्टरभ्यू या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ या कुनै पनि प्रोजेक्ट दर्ता गर्न जाँदै हुनुहुन्छ या कुनै पनि फाइनेन्सियल सेक्टरका काम कारोबारहरूका लागि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरले रेड कलर आफ्नो साथमा लगाएर जानुहोला कपडा सज्जनवृन्द, र रातो टिका निधारमा लगाएर जानुहोला, हजुरहरूको शुभ रहनेछ। हजुरहरूका लागि बेटर दिन रहेको शुक्रबारका दिनमा उसरी हजुरहरूले कुनै ठुला लगानीहरू नगर्नुहोला जसले हानिकारक हुन्छ। शुक्रबारका दिनमा धेरै लामो यात्रा पनि नगर्दा उचित रहला, विशेष गरिकन वृश्चिक राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा हजुरहरूका लागि मङ्गलबार, आइतबार, सोमबार, बिहिबार चाहिँ शुभकारक रहनेछन् सज्जनवृन्द हजुरहरूका लागि। यहाँनिर हजुरहरूले विशेष मङ्गलको उपासना गर्दा अत्यन्त शुभकारक हुन्छ। मङ्गलो भूमिपुत्रश्च ऋणहर्ता धनप्रदा थिरासनो महाकाय सर्वकर्म विरोधक लोहितो लोहिताक्षसो सामगानं कृपाकरम धरात्मज कुजो भौमो भूतितो भूमिनन्दन अङ्गारकोइमसैव सर्वकर्म विरोधक लोहितो लोहिताक्षसो सामगानं कृपाकरम धरात्मज कुजो भौमो भूतितो भूमिनन्दन। त यसरीकन मङ्गल स्तोत्रको पाठ नित्य गर्नाले हजुरको दाम्पत्य जीवनमा आएका खटपट या माङ्गलिक योग बनेको छ या कुण्डलीमा माङ्गलिक दोष के हो गुरु भन्नुहुन्छ कतिले, कुण्डलीमा माङ्गलिक दोषको प्रभाव बनेको छ या अन्य कुनै प्रब्लम हेल्थ इस्युसँग जोडिएका हजुरको फ्यामिली या तपाईँको चाहिँ विवाह गरिसक्नु भएको छ, दाम्पत्य जीवनमा माङ्गलिक प्रभावले अनेकौं प्रकारका कष्टहरू झेलिराख्नु भएको छ भनेपछि पनि मङ्गलबारको दिनमा व्रत उपासनाले हजुरका लागि बेटर साबित हुन्छ। भगवान गणेशजीको पूजा आराधना हजुरहरूका लागि मङ्गलकारी हुने गर्छ सज्जनवृन्द, हनुमानजीको, गणेशजीको है। र साथसाथमा मुगा नाम गरेको रत्न हजुरले कुण्डली हेरेर मात्रै, आफ्नो चिना टिपन हेरेर मात्रै लगाउनु होला मुगा नाम गरेको रत्न, उसरी त बेटर रहेको छ। पन्ना नलगाउनु होला सकभर सज्जनवृन्द। भगवान गणेशजीको पूजा आराधना हजुरहरूले गर्दाखेरि अत्यन्त शुभ रहन्छ। विघ्नहर्ता गणेशजीको कृपाले अत्यन्त शुभदायक रहनेछ वृश्चिक राशि हुने महानुभावहरूका लागि। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै हर हर महादेव।